हामी यतिखेर सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 4 मास्लो आले गाउँको जुनार बगैँचामा छौँ। करिब करिब यो 1500 बिरुवा रहेको जुनार बगैँचामा एकजना व्यक्तित्व, उहाँ सहकारीको पनि अत्यन्तै सरल र सहज व्यक्तित्व हुनुहुन्छ र आदरणीय कृषक पनि हुनुहुन्छ। उहाँसँग म केही आज भलकुसारी गर्दैछु। नमस्कार सर। नमस्कार।
नमस्कार।
आदरणीय लोक सर, आज यहाँलाई जुनार बगैँचामा मैले भेटिरहेको छु। यो गोलन्जोर गाउँपालिकाले जुनार प्रवर्धन मेला भनेर 2082 मङ्सिर 23बाट सुरुवात गरेको छ। यो प्रवर्धन मेलाले साँच्चीकै जुनारको प्रवर्धन र किसानहरूको लागि उल्लेखनीय केही भूमिका खेलेको छ त?
अहिले विज्ञापनकै जमाना छ, त्यसले गर्दा विज्ञापन नभइकन मान्छेले जुनार खाँदैन। विज्ञापन अथवा यो थाहा पाउनुपर्ने जरुरी चाहिँ देखिन्छ। त्यसले गर्दा यो मेलाले विभिन्न किसिमको मिडियाहरूलाई बोलाएर अनि देशभर विदेश विदेशमा चाहिँ यो जुनारको बगैँचा, जुनार अनि यो सबै कुरो चाहिँ प्रचार प्रसार गराएर एकदमै राम्रो काम गरेको छ। र यो नेपालको ठुल्ठुला सहरहरूमा तिनकन्यामा चाहिँ गोलन्जोरको तिनकन्यामा चाहिँ जुनार पाइने रहेछ र यो जुनार चाहिँ त्यहाँ किन्न जानुपर्ने रहेछ, त्यहाँ किनेर खानुपर्ने रहेछ, मगाउनु पर्ने रहेछ भन्ने जुन सन्देश गएको छ त्यो चाहिँ किसानको लागि, गोलन्जोरवासीको लागि, हामी सबैको लागि चाहिँ अत्यन्तै राम्रो भएको छ।
यो प्रवर्धन मेलामा विभिन्न सरकारवाला मिडियाहरू विभिन्न प्लेटफर्महरूमा, सामाजिक सञ्जालहरूमा गोलन्जोर गाउँपालिका वार्ड नम्बर 4 माझकुबिन्डे र माथिल्लो आले गाउँको जुनारका पिक्चरहरू धेरै देखिएको छ। यसले किसानहरूलाई के प्रभाव पारेको छ?
किसानहरू खुसी हुनुपर्ने हो। किसानको बगैँचाको फोटाहरू चाहिँ 2 करोड नेपालीको जनताले हेर्न पाएको छ, देश विदेशमा हेर्न पाएको छ। यो नै खुसीको कुरा हो।
यसरी गोलन्जोर गाउँपालिकाले जुनारको प्रवर्धनका लागि ऐतिहासिक जुनार प्रवर्धन मेला लगाएको छ। उक्त प्रवर्धन मेला यो अहिले चर्चाको विषय बनेको छ। यो प्रवर्धन मेला यतिले नै पुग्छ कि तपाईँ यो सन्दर्भमा के भन्न चाहनुहुन्छ?
यो जुनार प्रवर्धन मेला त हरेक वर्ष हरेक टाइममा यो मेलामा लगाउनुपर्छ, किनकि यो जुनार प्रवर्धन मेलामा यो जुनारले जति कमाउँछ त्यति नै पर्यटकहरू आएर पनि कमाउनुपर्छ भन्ने चाहिँ मान्यता छ। र त्यसको लागि चाहिँ हामीले गाउँपालिका अनि सहकारी स्थानीय किसानहरूले पनि एउटा भूमिका निर्वाह गरेर यो चाहिँ जुनारको चाहिँ अझ कमाउने काम चाहिँ गर्नुपर्छ।
अन्तमा यो जुनार प्रवर्धन मेला लगाउनको लागि जुन मूल आयोजक टिमको रूपमा गोलन्जोर गाउँपालिका सरकारले स्थानीय तहले सुरुवात गरेको छ र त्यसलाई टेवा पुर्याउनको लागि विभिन्न सहकारी सङ्घ संस्था, जुनार विकास सङ्घ, सरकारी निकायहरू सम्पूर्णले हातेमालो गरेर यो मेलालाई अत्यन्तै उत्साहितपूर्वक बनाएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिनुपर्छ, किनकि गाउँपालिकाले यो एउटा दुर्गम क्षेत्रमा पनि त्यति धेरै केन्द्रबाट त्यसपछि जिल्लाकै उत्कृष्ट प्रमुखहरूलाई बोलाएर जुन घाँस बाँस कपासको व्यवस्था गर्ने जमर्को गर्यो, उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ। सुरु मुटुकले जुन काम गर्यो उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिनुपर्छ। हामी किसानको तर्फबाट पनि दिनुपर्छ र गाउँको तर्फबाट पनि दिनुपर्छ, गोलन्जोरवासीको तर्फबाट पनि दिनुपर्छ र गाउँपालिकालाई धन्यवाद दिनुपर्छ।
धन्यवाद लोक सर।
धन्यवाद।